किन अब अर्थमन्त्रीले बनाउने बजेट होइन, कर्मचारीले बनाउने हो। अब अहिले साल अर्थमन्त्रीले बनाएको पनि त्यही हो, अघिल्लो वर्ष बनाएको पनि त्यही हो, भोलिको यहाँ यसो मान्यज्यूहरूको अर्थमन्त्री बनाउने त्यही कर्मचारीले बनाउने हो। सिधा कुरा, बाहिर जनतालाई झुटो नबोले हुन्छ। कर्मचारीले बनाएको बजेट हो। त्यो भए हुनाले यसमा चाहिँ ज्यादा टिक्का टिप्पणी गर्नुपर्ने, सत्तापक्ष हुने बित्तिकै वाउ भनेर चाहिँ पछाडि गालामा गाला हल्लाएर गीत गाउनुपर्ने, प्रतिपक्ष हुने बित्तिकै राम्रो आए पनि यो नराम्रो भन्नुपर्ने जुन प्रवृत्ति यो संसदमा पुरानाले त गरे गरे नयाँ आएका साथीले गरे देख्दा चाहिँ म अचम्म लाग्छ। यो चाहिँ गर्नु हुँदैन है, किनभने सत्यको पक्षमा हामी उभिनुपर्छ।
अब खास गरिकन यो बजेटको मुख्य चुनौती भनेको कार्यान्वयनको पक्ष हो। कार्यान्वयनका लागि यसका केही चुनौतीहरू छन्। सफल कार्यान्वयन हुन सक्यो भने डेढ दशककै सबैभन्दा उत्कृष्ट बजेट र सफल अर्थमन्त्रीका रूपमा रहने सम्भावना पनि उत्तिकै छ। तर यसका अगाडि केही चुनौतीहरू छन्।
त्यो भए हुनाले म अर्थमन्त्रीज्यूलाई म त के भन्नु, केही पनि भन्नै चाहन्न। किन भन्न चाहन्न भने सुन्ने हो, उहाँको सुन्ने कर्तव्य हो, चेन्ज गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, नियम छैन, कानुन छैन, उहाँको पनि के दोष? किनभने त्यो नियम हामीले बनाएनौँ। सबभन्दा पहिला चाहिँ अर्थमन्त्रीजीले यदि सक्नुहुन्छ भने अर्थमन्त्रीज्यू तपाईँलाई म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, हिमाली जिल्लाका लागि चाहिँ छुट्टै आर्थिक वर्ष बनाइदिनुहोस्। किनभने तपाईँहरूले अहिले असारबाट ल्याएको बजेट हिमाली जिल्लामा असोजबाट पैसा आउँछ, कार्यान्वयनतिर जान्छ। असोज कार्तिकको 15 गतेदेखि हामीले हिमाली जिल्लामा काम गर्न सक्दैनौँ, किनभने हिउँ पर्छ। त्यो हिउँ कहिलेसम्म पर्छ भने चैत मसान्तसम्म पर्छ। चैतको 15 गतेसम्म हामी काम गर्न सक्दैनौँ। वैशाख जेठ 2.5 महिना मात्र काम गर्ने बित्तिकै आर्थिक वर्ष सकिन्छ। हामी कहाँ चाहिँ आएको पैसा अहिलेसम्म सबै खर्च गर्न नसकेर फिर्ता भएको छ। अर्थमन्त्रीज्यूले यो हिम्मत गर्नु पर्यो, हिमाली जिल्लाका लागि चाहिँ आर्थिक वर्ष चाहिँ करिब अर्कै बनाउनु पर्यो र बर्खालाई चाहिँ हामीले आर्थिक वर्ष बनाइदियौँ भने हिमाली जिल्लामा गएको पैसा चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ है। यो चाहिँ गरिदिनु होला भनेर अनुरोध छ, हिम्मत गर्नु होला, तपाईँलाई हामी साथ दिन्छौँ। र अर्को चाहिँ अब यो बजेट त आयो, यो चाहिँ बडा गजबको के छ भने 11 वर्षमा अहिले पनि अर्थमन्त्रीज्यू गएर एकछिन हेरिदिनु होला, 11,000 भन्दा बढी मान्छे मरे। तपाईँहरूले सुरु गरेको युद्धमा झन्डै झन्डै 17,000 मान्छे मारिए भनेर भनिन्छ, तर तपाईँहरूले गरेको युद्ध बराबरै मान्छेहरू यो वैदेशिक रोजगारमा गएर मृत्यु भइसक्यो करिब करिब यो 10 वर्षमा। यसलाई रोक्ने एउटा कुनै पनि नीति आउनुपर्ने हो, यहाँ नीति आएन। श्रम मन्त्रालय छ सिर्फ विदेश पठाउने र पैसा कमाउने, बास। रोजगार पनि हो है त्यो पछाडि, श्रम तथा रोजगार भन्ने छ पछाडि। यो देशमा रोजगारी उत्पादनमा कहीँ कतै पनि देखिएन। अघिल्लो वर्ष यही वैशाखको महिनामा 30,000 मान्छे विदेश गएका थिए, अहिले साल चाहिँ 70,000 गइराखेका छन्। अनि प्रगति कसरी भयो? मान्छे बेचेर हाम्रा देशका दिदीबहिनीहरूलाई अर्काको देशमा काम गर्न पठाएर, भयभरका युवाहरूलाई अर्काको देशमा पठाएर यदि देश विकास हुन्छ भनेर यदि कसैले सोच्नुभएको छ भने त्यो कुरा गलत हो। मान्छे र युवाहरू विदेश नपठाएर मात्र देश विकास गर्न सकिन्छ। अब तपाईँको अर्को गजबको कुरा यहाँ के छ भने व्यापार घाटा आज अहिले हेरिदिनुहोस् त, 10 महिनामा 11 खर्ब, 10 महिनामा करिब करिब 10 खर्ब 53 अर्ब 42 करोड, 11 खर्ब 67 अर्ब 36 करोडको हामीले व्यापार गर्दा जम्मा तपाईँको 13 अर्ब 94 करोडको चाहिँ हामीले तपाईँको 11 अर्ब आयात गर्दा 13 अर्ब मात्र निर्यात गर्न सकेका छौँ। देश टाट पल्टेको छ। यो बजेट भाषणको एउटा सुरुको है अर्थमन्त्रीज्यू, उत्पादन र उत्पादन तत्त्व र रोजगारी वृद्धि गर्ने भन्नुभएको छ। तपाईँहरू नेपाली कपडा लगाइदिनुहोस् न, पहिलो कुरा नेपालमा बने। भोलिपल्टका दिनदेखि तपाईँको नेपालकोमा बनेको सामान प्रयोग गर्न थाल्यो भने भोलिपल्टका दिनदेखि यो देशमा उत्पाद तत्त्वलाई हाम्रो बजारीकरण हुन्छ। ल अर्थमन्त्रीज्यूले हिम्मत गर्नुहोस्, यहाँ आएर नेपालका कुनै पनि कर्मचारीदेखि लगेर सेना, प्रहरी, आर्मी, निजामती कर्मचारी, सांसद, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू यहाँ आएर नेपाली पोसाक लाउने, नेपालमा बनेको कपडा मात्र प्रयोग गर्ने भनेर नियम बनाउनुहोस्। यसले चाहिँ गरेन भने पनि 60-70 अर्ब रुपियाँ चाहिँ नेपालमा रहन्छ। अब किताबमा लेखेर के गर्नु, व्यवहार केही लागु हुने होइन। यो चाहिँ हिम्मत गर्नु होला भन्ने कुरा मलाई लाग्छ। र अर्को चाहिँ एउटा कुरा, सार्वजनिक ऋण झन्डै झन्डै अहिले 24 खर्ब पुग्यो। यसरी ऋण बढेको बढे, अहिले पनि तपाईँको 3 खर्ब करिब करिब परार ऋण ल्याउने भन्नुभएको छ। यो ऋण आउँदा आउँदा देश टाट पल्टिसक्यो। त्यो भएको हुनाले यतातिर भन्दा अलि बजेटतिर यो बनाउनु भन्दा पनि रोजगारीका कुराहरूमा अगाडि बढ्नु पर्यो। अब कृषिको कुरा भएछ, झन्डै 4 खर्बको हामीले कृषिहरू आयात गर्दैछौँ, धान, चामल, टमाटर। अहिले पनि के गरिदिनु पर्यो भने अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो अनुरोध छ, अपिल छ सभामुख मार्फत, हिम्मत गर्नुहोस्, तपाईँ दम गर्नुहोस्, हामी साथ दिन्छौँ।
इलामका चिया व्यापारीहरूको चिया बिक्री भएको छैन। आज तराईका गोलबेडा र चामल व्यापारीको चामल बिक्री भएको छैन, जुम्लाका स्याउ व्यापारीको स्याउ गएको छैन। विदेशबाट तरकारीहरू आउन थाल्यो, कस्टमलाई टाइट गर्नुहोस्, विदेशबाट हरियो तरकारी र कृषिजन्य पदार्थ एक छिराउन नदिने नीति बनाउनुहोस्। भोलिपल्टका दिनमा 4 खर्ब यहाँ बस्छ, रोजगारी सिर्जना हुन्छ। यतातिर बाटो जानुहोस्। र अर्को कर्णालीमा बजेट शून्य बराबर जस्तो भएको छ, भाषण मात्र गरिएको छ, काहीँ कतै रेकर्ड भएको छैन। म यही संसद मार्फत भन्छु, पर्सि छलफल हुँदैछ, कर्णालीको अहिलेको त्यो राजमार्ग रारा जाने र जुम्ला जोड्ने मुगु जोड्ने राजमार्ग अहिलेको सरकारले अपचलन गर्यो भने यही बजेट मार्फत भन्छु, संसदमा उभिन्छु, बरु सभामुखले मलाई कारवाही गरून्, केही फरक पर्दैन। हामी त्यो लागू गर्ने पक्षमा अगाडि बढ्छौँ, किनभने सधैँ हेप्न पाइँदैन कर्णालीलाई। हस्, धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर, समय 5 मिनेट।
समय 6 मिनेट। त्यसपछि माननीय निशा डाँगी।
सम्मान्य सभामुख महोदय, हामी आर्थिक वर्ष 81-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा सहभागी छौँ। 15औं योजनाको समीक्षा र 16औं योजनाको सोचसहित गणतन्त्र प्राप्तिको 1.5 दशकको उपलब्धि र समीक्षा गर्दै आत्मविश्वास बढाउने र आशा जगाउने आर्थिक सुधारको वर्षको घोषणा गरिएको छ। र यसरी हेर्दा स्पष्ट दृष्टिकोण र लक्ष्यका साथ मान्य अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्नुभएको छ। बजेटका 5वटा उद्देश्य र प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणको क्षेत्र समेत स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। कृषिलाई आधार मानिएको छ र आइटीलाई प्राथमिकता दिने कुरा घोषणा गरिएको छ। यसरी हेर्दा यो संसदभित्रमा पनि र नेपालको समाजमा दुईवटा दृष्टिकोणहरू, एउटा उदार पुँजीवादको पक्षधरता लिने, अर्को हाम्रो संविधानले सुनिश्चित गरेको समाजवादी दृष्टिकोण, दुईवटा दृष्टिकोणहरू सिँगै समाजमा बहसमा छ। स्वभावैले त्यसको प्रतिबिम्ब हाम्रो यो संसदभित्र पनि छ। यसरी हेर्दा यसले उदार पुँजीवादलाई बोक्न सक्दैन भन्ने कुराको स्पष्ट घोषणा गरेको छ र संविधानमा व्यवस्था गरिए बमोजिम समाजवादी लक्ष्य उद्देश्य प्राप्तिका निमित्त यसले बोकेको हुनाले बाँकी केही सीमा र कमजोरीहरू रहेछन् भने छलफल गरेर हल गर्न सकिने कुरा हो। आधारभूत रूपमा समाजवादको लक्ष्य, उद्देश्य र बाटो पक्रेको हुनाले बजेटको म पूर्ण समर्थन गर्न चाहन्छु र सबै मान्य सदस्यहरूलाई यो बजेटलाई पारित गर्नका निमित्त अपिल समेत गर्न चाहन्छु। अब खास गरिकन यो बजेटको मुख्य चुनौती भनेको कार्यान्वयनको पक्ष हो। कार्यान्वयनका लागि यसका केही चुनौतीहरू छन्। सफल कार्यान्वयन हुन सक्यो भने 1.5 दशककै सबैभन्दा उत्कृष्ट बजेट र सफल अर्थमन्त्रीका रूपमा रहने सम्भावना पनि उत्तिकै छ। तर यसका अगाडि केही चुनौतीहरू छन्। सम्माननीय सभामुख महोदय, म यो 3 वर्षको एउटा केही डेटा यहाँ प्रस्तुत गर्न चाहन्छु। 3 वर्षको पुँजीगत र चालु खर्च हेर्दा 2078-79मा 57%, 79-80मा 67% र हिजोसम्मको डेटा हेर्दा 41% पुँजीगत खर्च भएको छ भन्दा 3 वर्षमा बढ्ने होइन, घटेको छ। अर्को हामीले चालु खर्च हेऱ्यौँ भने 78-79मा 90%, 79-80मा 84% र 80-81मा हालसम्मको कुरा गर्दा अब 40 दिन बाँकी छ यो आर्थिक वर्ष, 70% मात्रै बजेट खर्च भएको छ। यसरी हेर्दा हाम्रो बजेट परिचालनको क्षमता बढेको होइन, वात्तै घट्दै घट्दै गएको छ। यो मेरो विचारमा निकै चुनौतीको कुरा हो र अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्ने विषयहरू छन् भन्ने मलाई लाग्दछ। त्यसैले अर्को एउटा अन्तर्राष्ट्रिय बजेट साझेदारी आइबिपीले सार्वजनिक गरेको हालैको प्रतिवेदनलाई हेर्ने हो भने 125 देशको सन् 2025 को 22 को राष्ट्रिय बजेटको आधारमा विश्वव्यापी सर्वेक्षणको एउटा नतिजा सार्वजनिक गरेको छ। खुल्ला बजेट सर्वेक्षणका 3 मुख्य खम्बामध्ये बजेटको पारदर्शिताको अवस्थामा 50% अङ्क प्राप्त गरेको, बजेट निगरानीमा 46 अङ्क र जनसहभागितामा 31 अङ्क र जनसहभागिता चाहिँ निकै कमजोर जस्तो देखियो। निगरानीकर्ता मध्ये हाम्रोमा एउटा संसद र अर्को महालेखा परीक्षक रहेछ। महालेखा परीक्षकको निगरानीको अङ्क 67%, यो पर्याप्त भनेर उसले उल्लेख गरेको छ। संसदीय निगरानी भने जम्मा 36 अङ्क मात्रै छ। यसरी हेर्दा हामी बजेटको बारेमा संसदमा छलफल जे गरिराखेका छौँ, जम्मा 36% मात्रै अङ्क हाम्रो संसदीय निगरानीमा प्राप्त गर्यो। यसरी हेर्दा संसदले आफ्नो भूमिका र आफ्नो प्रभावकारिताका बारेमा, जिम्मेदारीका बारेमा पनि छलफल गर्नुपर्ने कुरा एउटा यो सर्वेक्षणले देखाएको छ।
र यति कुरा राखेपछि म मान्य अर्थमन्त्रीज्यूलाई एक दुईवटा के सुझाव राख्न चाहन्छु भने हाम्रो सार्वजनिक खरिद ऐनका बारेमा गम्भीरतापूर्वक हामीले बहस चलाउनु पर्ने स्थिति छ। मलाई लाग्छ योभन्दा बाँकी अरू कुरा त्यसैको छलफलमा गर्दा हुन्छ। बजेट क्यालेन्डर एउटा निर्माण गरेर काम नगर्ने हो भने असारे विकास भनेर जे हामी चर्चा गरिराखेका छौँ यसको पुनरावृत्ति हुने खतरा उत्तिकै छ। अर्को ठेक्का लगाउने कार्यालय, प्रोजेक्ट म्यानेजर, उहाँहरू सबैले राम्रोसँग अनुगमन या जवाफदेही भएर काम गरे पनि नगरे पनि तलब पाक्ने जस्तो भन्दा काम गर्दा पुरस्कृत हुने, काम नगर्दा दण्डित हुने प्रकारको एउटा हामीले बजेट कार्यान्वयनको एउटा क्यालेन्डर बनाएर जानुपर्ने आवश्यकता म देख्दछु। अर्को एउटा खास गरिकन यहाँ बहस पनि छ, सत्ता पक्षमा हुँदा एउटा दृष्टिकोण, एउटा भोइस र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा म मान्य अर्थमन्त्रीज्यूलाई सम्मान्य सभामुख मार्फत एउटा गम्भीरतापूर्वक के ध्यान आकर्षण गराउन चाहन्छु भने एउटा बृहत राजनीतिक यो बजेट परिचालन र हाम्रो आर्थिक सोच र दृष्टिकोणका बारेमा संविधानमा व्यवस्था भए बमोजिम एउटा बृहत प्रकारको एउटा गोलमेच गर्ने हो कि बृहत राजनीतिक छलफल गर्ने हो कि आखिरमा यो राजनीतिलाई सञ्चालन परिचालन गर्ने त पक्षमा बसे नि प्रतिपक्षमा बसे नि मूलभूत रूपमा यिनै राजनीतिक पार्टी हो। हामी अर्को चुनावमा गएर आए पनि यसरी हेर्दा हामी सत्तामा रहे नि प्रतिपक्षमा रहे पनि समग्र देशको समृद्धिका निमित्त हाम्रो 10 देखि 15 वर्षसम्मको आर्थिक र पूर्वाधारको सोच के हुने भन्ने बारेमा एउटा बृहत प्रकारको राजनीतिक समझदारीको चाहिँ खाँचो हो जस्तो मलाई लागेको छ। यति कुरा राखेपछि म केही एक दुईवटा आफ्नो निर्वाचन क्षेत्रका विषयहरू, मासिक 1.5 अरब हाराहारीको राजस्व सङ्कलन गरिराखेको तातोपानी नाकामा जाने बाटोको स्थिति खराब छ, त्यसका बारेमा केही बोल्न पर्दथ्यो, बोलिएको छैन। म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। पारिपट्टि चाइनिजको क्षेत्रमा भव्य प्रकारका भवन र गेटहरू छन्, हाम्रोतर्फ पनि निर्माण गर्नुपर्ने। राजधानीबाट हिमालको सबभन्दा नजिकको गन्तव्य जुगल हिमाल छ, यसका बारेमा बाह्रविसेलाई ट्रान्जिट सिटी बनाउने बारेमा, सुकुटे आन्तरिक पर्यटनको एउटा हब बनेको छ त्यसलाई प्रवर्धन गर्ने बारेमा, दोलखा र सिन्धुपाल्चोकको मुडेलाई फिल्मी सिटी बनाउने बारेमा पनि मान्य अर्थमन्त्रीज्यूको ध्यान जानेछ भन्ने अपेक्षाका साथ आफ्नो भन्ने अन्त्य गर्छु। लाल सलाम।